यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद उमेश बाबु।
यो सन्दर्भ यसमानेमा नि जोडे कि यहाँलाई त सानो कृष्णप्रसाद भट्टराई भनेर पनि भनियो। अब उहाँकै सन्त नेता कृष्णप्रसाद भट्टराईको सानिध्यमा यहाँले धेरै काम पनि गर्नुभयो, उहाँको नजिक बसेर पटक पटक भन्नुभएको छ। हिजो मात्रै 101औँ जन्म जयन्ती मनाइयो सन्त नेता कृष्णप्रसाद भट्टराईको। कसरी सम्झिनुहुन्छ कृष्णप्रसाद भट्टराईलाई? आजको यो विकराल अवस्थामा, जटिल अवस्थामा उहाँको अभाव यो मुलुकले कतिको खड्केको महसुस गरिराखेको छ भने यहाँबाट सुरुवात गरौँ।
होइन, मुलुकले खड्क्या भन्ने अवस्था तपाईँले अब मलाई सोध्नुभयो, खड्केको छ, खड्केर त यो स्थितिमा मुलुक आयो आज आएर। र एउटै कुरा साँचो के त भने दार्शनिक मान्छेहरूले एउटा कुरा बोलेर गए, गएको कुरा साँचो हुँदो रहेछ। पहिला यो मान्छेले के बोल्यो, यो मान्छे पागल भएको हो कि के पनि मान्छेले अनेक अर्थ ठट्टा गर्छ यसले मान्छेले भनिसकेपछि उहाँले जहिले पनि के भन्नुभयो भनेदेखि चाहिँ राजा चाहिन्छ भन्नुभयो कि जहिले पनि राजा चाहिन्छ, राजा चाहिन्छ, निरङ्कुश राजा होइन, संवैधानिक राजतन्त्र इज अपरिहार्य, नेपालमा गणतन्त्र आउने बेला भएको छैन, उहाँ बारम्बार भन्नुहुन्थ्यो।
अलि बढी ठट्टा गर्छ पनि भने
त्यही परिप्रेक्ष्यमा तपाईँले आज फेरि मलाई सोधिदिनु भयो, फेरि सोध्नुभयो तपाईँले, उहाँले के त भनेदेखि चाहिँ नि दृढ हुनुहुन्थ्यो उहाँ। कहिलेकाहीँ त्योभन्दा के भने होला यो भट्टराईजी, जुन राजाले त्यत्रो वर्ष जेल राखिदियो, दुनियाँ गरिदियो, यिनीहरू के भन्छन्? विश्वेश्वर प्रसाद कोइराला पनि के त राजाकै बखान गरेर गए, जसले आफ्नो के त भने सत्ता खाइदियो है, सत्तामा चुनिएर आएको प्रधानमन्त्री संसदीय व्यवस्था खाने राजाको विषयमा के त यिनीहरू किन कुरा गर्छन् भन्ने सिलसिलामा तपाईँले फेरि मलाई दोहोऱ्याउनु भयो। एकपटकको मैले धेरै पटक पनि भनिसकेँ, एकपटकको कुरा हो। त्यस्तै हाम्रो गफगाफको सिलसिलामा र उहाँ कहाँ चाहिँ प्राय गरी प्रदीप गिरीजी नो मोर, उहाँ हुनुहुन्न, दुर्गा सुवेदीजी हुनुहुन्छ, म र चाहिँ एम शर्मा पौडेल, उहाँ पर्वतको वार्तालाप भन्ने चलाउनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्न, अब जानुभयो उहाँ पनि। बसेर चाहिँ नि गफ गरिरहेको थियौँ हामीहरू। प्रदीप बाबुलाई चाहिँ प्रदीप बाबु बुझ्नुभयो भन्नु उहाँले, अनि के बुझ्नु, के कृष्णजी भन्नुहोस् न, के बुझ्ने भने, के बुझ्नु पऱ्यो र भने, यो सत्ता भन्ने कुरा त गजब हुँदो रहेछ, सत्ता भन्ने चिज गजब हुँदो रहेछ। मलाई एउटा के अनुभव भने सत्ता भन्ने चिजमा जब मान्छे विरासतमा सत्ताको माथि पुग्छ अनि किन किन मेसाकार गर्दो रहेछ भनेको मैले थाहा पाएँ नि भन्नुभयो उहाँले। अनि के थाहा पाउनुभयो कृष्णजी, के थाहा पाउनुभयो कृष्णजी भनिसकेपछि कृष्णजीले के भन्नुभयो भने हेर्नुहोस्, म भर्खरै प्रधानमन्त्रीबाट उहाँ कोठा पुग्नु भएको थियो, म चाहिँ नि जस्तो साधकी मान्छे, मलाई के नै मतलब प्रब्लम, मलाई मतलब पनि छैन, केही पनि छैन। बालुवाटार छाडेर आउँदाखेरि 7 दिन मलाई यहाँ निद्रा लागेन नि प्रदीप बाबु, हेर्नुहोस् यस्तो रहेछ भनेर के त उहाँले भन्नुभयो कि त्यस्तो पो हुँदो रहेछ भनेर, नसा त्यस्तो के त पो हुँदो रहेछ, अनि पो म्यासाकार गर्दो रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो।
त्यसको नसा
भनेपछि त्यतिकै रामचन्द्र पौडेलजी आइपुग्नुभयो, अहिलेको राष्ट्रपति। अनि 18 बजे चाहिँ कृष्णजी हामीले त एउटा काम गऱ्यौँ नि, भनेपछि के काम गऱ्यौँ? हामीले त उसबाट चाहिँ नि संविधान ऊ चाहिँ नि केन्द्रीय उसमा चाहिँ नि गणतन्त्र पास गऱ्यौँ, संविधानिक राजतन्त्र होइन गणतन्त्रमा जाने पास गऱ्यौँ भनिसकेपछि उहाँले फेरि यो त फेरि अस्ति नै पनि भाइरल भएको छ, उहाँले चाहिँ यसरी लोप पाए यसरी उहाँले अब उहाँ अलि ननभेज पनि बोल्नुहुन्थ्यो है, होइन उहाँले अब ननभेजै बोल्नुभयो, त्यो कुरा चाहिँ यहाँ नबोल्नु, उहाँलाई रिस उठेपछि ननभेज बोल्नुहुन्थ्यो उहाँ है।
ननभेजै बोलेर लोपा दिनुभयो।
इखा बाहुन भनेर के त सक्छस् ल्याउनु त ल्याइस्, आफ्नो खुट्टा आफै पञ्चर हानिस्, सक्दैनस्, बेला भएको थिएन, ठुलो मान्छे होलास् तर के टिक्दैनस् भनेर भन्नुभयो उहाँले फ्याट्ट। भनेपछि हामी पनि जिल्लो पऱ्यौँ। उहाँ रिसाइसकेपछि दुर्वासा भन्थे सबैले, रिसाएपछि जति रिसाउने, माया गर्नुपर्छ अति माया गर्ने, फेरि रिसाउनु पऱ्यो भने त्यसरी रिसाउने। अब भनिसकेपछि नि उहाँले स्वाट्ट भोलिपल्टै के गर्नु त राजीनामा पठाइदिनु भयो पार्टीबाट। हेर्नुहोस् है कति देशप्रतिको माया, आज जुन ल्याङप्याङे तालमा देश गयो नि, चन्नालहरूको हातमा देश परेर देशको यो गति भयो भने चाहिँ उनीहरूले के जानेको छ, बुझाएर छ। हेर्नुहोस् भोलिपल्ट उहाँले राजीनामा पठाइदिनु भयो। केन्द्रीय समितिमा त्यो राजीनामा पढ्ने हिम्मत कसैले पनि गरेन, कसैले पनि गरेन। त्यहाँ कृष्णप्रसाद भट्टराईले पठाएको राजीनामा कसैले पनि के त भने गरेन। नगरेपछि ओमकार श्रेष्ठ, तपाईँले ओमकारसँग पनि के गर्नुभएको छ त?
यो विषयमा मैले लिएको छु
ओमकार श्रेष्ठ नि पर्याउँदाखेरि मान्छे पिट्ने, फेरि उहाँको हात चल्ने। तपाईँहरूले चाहिँ बुढो भएपछि मात्रै देख्नुभयो है कि जुरुक्क उठेर उसले स्वाटका नै स्वाट पारिदियो ओमकारले केन्द्रीय समिति हो। त्यसपछि उहाँ के गर्नुभयो भने त जानु भएन। र आज म एउटा कुरा के खोलिदिन्छु भने सेनाई बाबु भनेर मलाई, खेमराज बाबु, सेनाई बाबु तपाईँले हेर्नुहोला, म त मरेर जान्छु, राज संस्था इज अपरिहार्य, यो देशमा फेरि राज संस्था के हुन्छ त? यो देश बचाउनको लागि राज संस्था के गर्छ त? प्रादुर्भाव हुन्छ, एक हुन्छ, दुई हुन्छ, ल मैले मेरो प्रिडिक्सन हो भनेर भन्नुभयो कि। अनि भन्दाखेरि चाहिँ के कुरा हो अन्त चाहिँ नि मैले चाहिँ जिल्ला परेँ पछि जस्तो हिजोको उसमा पनि के त 101औँ जन्मजयन्ती हामीले मनायौँ लोकेश ढकालजीको अध्यक्षतामा। अहिले हामीले कृष्णप्रसाद भट्टराई सेन्टर, केपी सेन्टर भनेर के त खोलेका छौँ हामीले है, उहाँको नाममा।
उहाँको नाममा।
खोल्दाखेरि चाहिँ नि निकै राम्रो जमघट त्यहाँ भएको थियो। प्रमुख वक्ताको रूपमा के त भने हामीले धेरै मान्छे राखेनौँ मञ्चमा, डाक्टर रमेश ढुङ्गेल र डाक्टर के त भने राजेश गौतम दुईजना राखेका हो। राख्दाखेरि उहाँले जुन प्रस्ताव भन्नु शेखर कोइराला चाहिँ चिफ गेस्ट है, उहाँले आफ्नो हिसाबले पछाडि उ गर्नुभयो।
शेखर कोइराला पनि आज जस्तो लाग्थ्यो।
र त्यस कारणले चाहिँ नि मलाई चाहिँ वास्तवमा कुरा भन्ने हो भनेदेखि चाहिँ नि मलाई वास्तवमा भन्ने हो भने आज म अलिकति भावुक भएर कुरा गर्छु। शेखर कोइरालाको मलाई काङ्ग्रेसको भाषण सुन्नु मन लाग्दैन, मलाई एलर्जी हुन्छ, अनि म बाहिर निस्केँ।
किन शेखर कोइरालाले भाषण गर्दा?
होइन, मैले कुनै पनि काङ्ग्रेसी, अब मलाई के छैन त, अब यिनीहरूले राम्रो बाटोमा लाँदैन भन्ने कुरा मैले थाहा पाइसकेँ। हेर्नुहोस्, थाहा पाइसकेँ। किन थाहा भएन भने अब शेखरजीको कुरा गर्दाखेरि पनि उहाँ चितवनमा एउटा भाषण गरिदिनुहुन्छ, भैरवमा गएर अर्कै भाषण गरिदिनुहुन्छ, एउटै भाषण गरिदिनुहुन्छ हेर्नुहोस्। र त्यस कारणले के त नेता साँचो बोल्नुपर्छ। आज कृष्णप्रसाद भट्टराईको विषयमा म तपाईँलाई कुरा गर्छु, अलिकति तपाईँले निकाल्नुभयो, अलिकति म मार्मिक कुरा गर्छु। दिल्लीमा राजीव गान्धी पासनेट भन्ने एउटा चाहिँ प्रोग्राम भएको थियो, त्यसमा वर्ल्ड लिडरहरू के त भने त्यहाँ गएको थिए दिल्लीमा, वर्ल्ड लिडरहरूको त्यहाँ जमघट थियो। जब नेपालबाट के त भने उहाँले प्रतिनिधित्व गर्नुभएको थियो किसी एक्स प्राइम मिनिस्टरले। म एक कम्पनीमा सँगै गएको थिएँ, मैले त्यहाँनिर चाहिँ हेरेँ कत्रो पोजिसनमा के त उनीहरूको चल्थ्यो गफ, काहीँ त्यो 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 लम्प्रसार भएर गफ गर्ने के त ऊ छैन। र मेरो आँखाले देखेको रमेश चाहिने उमेश बाबु, शङ्कर दयाल शर्मा त्यो बेलाको राष्ट्रपतिले गोडा छोएर के त त्यो मैले देखेँ, हेर्नुहोस् मेरो आँखाले देखेँ, गोडा छोएर के त पार्टीमा यसरी आएर के त गोडा छोएर, र अटल बिहारी वाजपेयीसँगको वार्ता ततर्ममा है, त्यो पनि मैले त्यहाँ देखेँ मैले।
कृष्णप्रसाद भट्टराईको गोडा छोए,
अनि त्यसपछि चन्द्रशेखरजी कहाँ गएर हामी डिनर गऱ्यौँ गयो।
गोडा छोएर ढोगै गरे,
उनीहरूको यो स्टाइल हुन्छ नि त, घुँडा छोएर यसो गर्ने, उनीहरूले ढोग्यो भने त्यो इन्डियन स्टाइल, यसो गर्ने गोडा घुँडा यसो छोएर यसो गरेपछि त्यो के त अति रेस्पेक्ट भयो। र त्यसपछि के त त्यो थियो त्यो एक प्रकारको के त अहिले आज आएर आज रवासी उहाँ आज हाम्रो आएर महामहिम चाहिँ के त भनेदेखि चाहिँ प्रधानमन्त्रीज्यू इन्डियाले चाहिँ बोलाइदिएन भनेर उहाँको चटपट हिरिक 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 हुनुभएको छ।
त्यो थियो नि एक प्रकारको होइन। आज त हेर्नु त हाम्रा हिरिक्क हिरिक्क हुनुभयो।
र त्यस कारण मलाई थाहा छ, हिजो त्यहाँ पनि रमेश ढुङ्गेलले पनि भन्यो, राजेश गौतमले पनि भन्यो, विमल श्रीवास्तव के त, विमल श्रीवास्तव के हुनुहुन्थ्यो त भनेदेखि चाहिँ राजदूत हुनुहुन्थ्यो। र त्यो भिआइपीहरू जुन देशबाट भिआइपी जान्छ त्यो भिआइपीसँगै त्यो देशको राजदूत पनि जान्छ, यो तपाईँलाई थाहा कि छैन, सँगै जान्छ। गइसकेपछि म एउटा घटना तपाईँलाई सुनाइदिन्छु। मौर्य सेराटनमा हामीलाई राखेको थियो होइन, त्यत्तिकैमा के त भनेदेखि चाहिँ नि म चाहिँ एकम्पनिड पर्सन, अनि उसबाट के त एउटा फोन आयो कहाँबाट भने मलाई सोधेँ पहिला, I want see Senai please भने, yes I am speaking, I am on the line भने मैले। अनि भनिसकेपछि त्यहाँबाट सोध्यो कि हामी के गर्न चाहन्छौँ त, कृष्णप्रसाद भट्टराईसँग कुरा गर्न चाहन्छु भनेपछि तपाईँ कहाँबाट भनेपछि म प्राइम मिनिस्टर अफिसबाट, प्राइम मिनिस्टरको अफिसबाट, प्राइम मिनिस्टरको निवासबाट। अनि भनेपछि मैले कृष्णजीलाई फोन दिएँ, दिइसकेपछि किसिनजीले के भन्यो, उताबाट के भन्यो भने 10:30 बजेको होइन, 9:30 बजेको, 9:30 बजेको चाहिँ टाइम फिक्स गर्यो उताबाट। अनि उहाँले फ्याट्ट के भनिदिनु भयो, आज मलाई चन्द्रशेखरको घरमा आज मलाई डिनर छ बेलुका, म त्यो चन्द्रशेखरको कहाँ डिनरमा जानुपर्छ, दिल्ली ट्राफिक तपाईँलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, त्यस कारणले मेक it 10:30 भनिदिनु भयो उहाँले कि। हो के भने केही भएन, उहाँहरू के गरिदिनु भयो।
त्यो हिम्मत गर्नुभयो होइन।
गइसकेपछि त्यही बेला विमल श्रीवास्तवले के भन्नुभयो भने फसाद पऱ्यो किसिनजी, आज मैले कहिले नखोलेको कुरा खोल्दैछु है हेर्नुहोस्, फसाद पऱ्यो किसिनजी, है फसाद पऱ्यो किसिनजी।
आज मुडमा हुनुहुन्छ तपाईँ।
के फसाद पऱ्यो, के पऱ्यो भन्दाखेरि काङ्ग्रेस आएको गभर्मेन्ट छ, तपाईँले भनिदिनु भयो के त भनेदेखि चाहिँ अब प्राइम मिनिस्टरको उसमा चाहिँ नि चन्द्रशेखर कहाँ डिनरमा जान्छु भनेर भनिदिनु नहुन्थ्यो भनेर भनिसकेपछि उहाँले भन्नुभयो सोझै उहाँलाई विमल पनि प्रोफेसर फेरि हेर्नुहोस्, अरे प्रोफेसर साहब भन्यो उहाँले, होइन तपाईँ कसरी चाहिँ नि डिप्लोमेट बन्नुभयो, मलाई त हाँसो उठ्न थाल्यो भन्नुभयो उहाँले हिन्दीमा, है कैसे बन गए आप डिप्लोमेट। सुन्नुहोस् म कहिल्यै फटा बोल्दिनँ, सुन्नुहोस् चुनावको बेला थियो, मेरो चाहिँ विभिन्न ठाउँमा जानु थियो, रामेछाप गएँ, कहाँ गएँ, हेलिकप्टरमा दुनियाँ गएँ, त्यसै दिनै बेलुका फेरि राजाको दर्शन भेट थियो मेरो। तर नियमअनुसार के त भनेदेखि चाहिँ के गर्नु पाइँदैन त, राजाको दर्शन भेट गर्ने दिन रौसी खाएर जानु पाइँदैन। म आएँ, मैले 2 पेग रक्सी खाएँ, रक्सी खाइसकेपछि म दरबार गएँ, दरबार गइसकेपछि मलाई राजाले के गरे त, मलाई चाहिने ड्रिङ्क अफर भयो। अनि मैले हाँसेर के भन्यो, सरकार यो बाहुनले त के गर्यो त, 2 पेग त घरैमा दिएर आयो है भनेपछि राजा वीरेन्द्रसँग, अनि 2 पेग त मैले के गरेँ त घरमै दिएर आइसकेँ।
राजा वीरेन्द्रसँग
अब के खाने भनेपछि तपाईँ धेरै हेलिकप्टर हेर्नुभयो, राम्रो काम गर्नुभयो PM, one more no problem for that भनेर म त्यस्तो साँचो बोल्ने मान्छेलाई तपाईँका यहाँ म यहाँ उहाँलाई स्विट दिएको थियो, त्यहाँ तपाईँको यहाँ बाहिरपट्टि चप्पट बसिएको छ चङ्गिन लिएर, मैले कतिपटक बाथरुम गएँ भन्ने कुरा तपाईँको फरेन अफिसमा के त्यसले खबर गर्छ। म पान खान जाँदाखेरि कमान्डोहरू सँगसँगै हिँड्छन्, म एक्लै जान पाउँदिनँ भनेपछि म चन्द्रशेखरको मकानमा गएर खाना खाएँ भन्ने कुरा तपाईँ गभर्मेन्ट है, तपाईँ गभर्मेन्टले हेर्नुहोस् है।
क्या दिमाग है।
त्यस कारण उहाँको यस्तो के त भनेदेखि चाहिँ उहाँ पहिलोपटक प्राइम मिनिस्टर इन्डिया जाँदाखेरि पत्रकारले सोध्यो, सोद्धाखेरि चाहिँ नि तपाईँले किन चाहिँ नि तराईवासीहरूलाई किन मिलिट्रीमा नराखे भनेपछि उहाँले मुखुस्सँग हाँसेर भन्नुभयो के त भने, ए पत्रकार महोदय तपाईँहरूले त यो कुरा तपाईँको प्राइम मिनिस्टरले सोध्नुपर्ने, तपाईँहरूको मिलिट्रीमा किन गोर्खा रेजिमेन्ट भनेर बिहारीले नराखे, किन राखे, मलाई नसोध्नु न, तपाईँको प्राइम मिनिस्टरलाई के गर्नु त सोध्नुहोस् भन्नु भएन। त्यस कारण त्यो स्टाइलले उहाँहरूले के तपाईँले यहाँ एउटा काउन्सिलरले बोलायो भने एउटा राजदूत बिदा हुँदा सबै लाइन लाग्छन् भनेपछि 1 to 1, 1 to 1, त्यस्तै सूर्य प्रसादजी पनि त्यस्तै हुनुहुन्थ्यो अरे भनेर हिजो रमेश ढुङ्गेलले त्यहाँ बयान गर्नुभयो कि। त्यस कारण त्यस्ता नेताहरू पो थियो त। त्यस कारणले के होस्, अब त सोभरेन्टी भनेपछि मलाई कहिलेकाहीँ त के लाग्छ भने इन्डाइरेक्ट हाम्रो हेडक्वार्टर त उहाँ पो रहेछ भन्ने पो भयो त चाहिँ दिल्ली।
उहाँहरूले त्यसलाई मेन्टेन गरेर राख्नु भएको थियो है।
कस्तो कुरा गरिरहेको त उहाँहरूले त एकदम राजदूतले हेर्नुहोस् तुरुन्त भेट पाउँदैन थियो, 10-15 दिन यता त्यो थाहा छ राम्रोसँग, 10-15 दिनको टाइम नलिकन राजदूतले आएर के त भेटे थाहा छैन हेर्नुहोस् हामीहरूलाई।
तर उहाँको अलिकति ठट्यौली पारा थियो, उहाँ सिरियस कहिले हुनुहुन्थेन, उहाँ अलि हरेक कुरालाई चाहिँ जोकर तरिकाले उडाइदिनुहुन्थ्यो भन्छन्।
होइन सिरियस हेर्नुहोस् उहाँको अब एउटा कुरा अब नगरौँ, मान्छेको नाम नलिऊ, उहाँको ठट्यौली पारा हेर्नुहोस्, एकजना हुनुहुन्थ्यो, अहिले नाम नलिउँ फेरि चित्त दुख्ला अहिले आएर नि, उहाँ ठुलो मान्छे, उहाँले डक्टरेट गरे बुझ्नुभयो त। उहाँको एउटा बानी के थियो भनेदेखि चाहिँ नि जे विषयमा चाहिँ खाली हुन लाग्यो गएर रिक्वेस्ट गरिहाल्ने, राजदूत भए पनि रिक्वेस्ट गर्ने, काहीँको केही भए पनि कुनै पद आउनु नहुने ल डक्टरेट गर्ने मान्छेहरूले, बुझ्नु भएन कि।
ए उहाँ डक्टरेटले
अनि एक दिन किसिनजीले सोध्नुभयो, ठट्टै हेर्नु, ठट्टै यो कुरा होइन होइन बाबु, होइन बाबु तपाईँले के विषयमा डक्टरेट गरे भन्नुभयो उहाँले, के विषयमा डक्टरेट गरे भन्दाखेरि उहाँले आफ्नो विषय भनिदिनु भयो। किन र किसिनजी भन्नुभयो त्यो मान्छेले, उहाँले भन्नुभयो भनेपछि होइन जम्मैमा मिल्ने डक्टरेट पनि हुने रहेछ कि, जेमा नि दरखास्त हाल्नुहुन्छ तपाईँ, जेमा नि दरखास्त हाल्नुहुन्छ तपाईँ है।
उहाँको हेर्नु ठट्टा गर्ने पारा पनि के थियो भन्नुहुन्छ भनेदेखि चाहिँ नि एक दिन बसिरहनु भएको रहेछ। म पुगेँ, म त दिल्ली नै के त भने हिजै फेरि ऊ बस्यो, त्यो हरिद्वारको फोटो निस्किएको थियो गुगलबाट नि है, कलिलो थिएँ म होइन।
हो, मैले हिजो फेसबुकमा पनि हेरेको थिएँ। तपाईँ त भर्खरको कलिलो पो हुनुहुँदो रहेछ त्यति बेला।
अनि त्यसपछि उहाँको चाहिँ यो स्टाइल के त भनेदेखि चाहिँ तपाईँको के त यसरी उहाँले के त दिनुहुन्थ्यो। एक दिन म गएँ, म त दिल्ली जाने, बुझ्नुभयो सेनाई बाबु भन्नुभयो उहाँले। अनि के हो भन्दाखेरि मैले राजा महेन्द्रलाई माफ दिएँ नि, बुझ्नुभयो
माफ दिए।
राजा महेन्द्रलाई मैले माफ दिएँ भने के भने हो यो, हेर्नुहोस् है यहाँ कुरा, राजा महेन्द्रलाई माफ दिएँ के भने हो यो भन्दाखेरि तपाईँलाई थाहा छैन यो कुरा। कहिलेकाहीँ भित्रैबाट सरापिसकेपछि त्यो आत्मा के त बिचमा झुन्डिया हुन्छ, बुझ्नुभयो त। उहाँ धार्मिक मान्छे, भित्रैबाट कसैलाई सराप दियो भने त्यो मान्छेको आत्मा माथि गएर मुक्ति पाउन नसकेर झुन्डिया हुन्छ। मैले किन उसलाई माफ दिएँ त अब भनेदेखि चाहिँ ऊभन्दा दुष्ट मेरा वरिपरि घेराभित्र के त उहाँले दङ्ग हान्नुभयो गिरिजा प्रसादलाई, हेर्नुहोस् अब, बुझ्नु भएन कि। त्यहाँदेखि उसलाई माफ दिएँ मैले, बुझ्नु हो भनेपछि त्यो कुन कुन त्यो ऐतिहासिक त्यसरी।
अत्यन्त माथिल्लो स्तरबाट कुरा गर्नुहुँदो रहेछ होइन,
अनि मान्छेले नथाहा पाउने है, नबुझ्ने भइसकेपछि उहाँले यसै गरी उहाँको के स्टाइल के हो त्यो त त्यो थियो।
नबुझ्ने।
अब पहिलोपटक प्राइम मिनिस्टर उहाँले नसोचेको थियो, तर भइगयो। भइसक्यो उहाँले के भन्नुभयो थाहा छ, यो भगवान्को कृपा हो भन्नुभयो है। जब चुनाव हार्नुभयो उहाँले, चुनाव हारिसकेपछि के भनेर भाषण गर्नुभयो थाहा छ, मलाई भगवान्ले मलाई प्यारो बनाएको हो। भगवान्ले श्रीमद् भागवतमा भन्नुभएको छ, जब म कसैलाई मन पराउँछु त्यसको सारा सर्वस्व गरिदिन्छु मैले, त्यो श्रीमती खतम पारिदिन्छु, मारिदिन्छु, ऊ गरिदिन्छु, त्यो गरिदिन्छु, पद खोजिदिन्छु, सबै गरिदिन्छु, म लीन गराउँछु भनेर भगवान्ले भन्नुभयो। हुनाले भगवान् खुसी भयो, मैले चुनाव हार्नु
भगवान्को कृपाले चुनाव हारे भन्नुभयो।
होइन त्यो भन्नु हो, म भगवान्को नजिक पुग्न खोज्या हो है। त्यस्तो भन्ने मान्छे तपाईँको है। र त्यसका उहाँको ठटौली पारा जस्तो चाहिने ऊ छ, म कुमार होइन,
ब्रह्मचारी, म ब्रह्मचारी होइन तर कुमार।
ब्रह्मचारी होइन, म कुमार होइन है, बिहा गरेको छैन, कुमार होइन, त्यो कसैले भन्न सक्छ? कसैले पनि भन्न सक्दैन। हेर्नुहोस् त्यहाँ त्यस्ता त्यस्ता मान्छेहरू हिजो मनाइयो र अथाह चाहिँ के त भने 8-9 महिना
उहाँको यो राम्रा कुरा चाहिँ हामीले धेरै गऱ्यौँ, उहाँका नराम्रा बानी बेहोरा के थियो?
नराम्रा होइन, नराम्रा पनि उहाँहरूको थियो। उहाँ धेरै रिसाउनुहुन्थ्यो, रिसाइसकेपछि ननभेज मान्छेहरूलाई के त गाली गर्ने, र उहाँ टाइमको पक्का हुनुहुन्थ्यो, 9 बजे 25, 9 मिनटको 9 बजे 25 भने 26 हुनु हुँदैन थियो, 9:25 हुनुपर्थ्यो
तर कुशल रूप, तर उहाँ चाहिँ पार्टीमा कुशल सङ्गठकको रूपमा गिरिजाप्रसाद जसरी दौडधुप गर्थे त्यो चाहिँ उहाँको थिएन नि होइन। उहाँ त काठमाडौँ केन्द्रित कोठामा बसेर राजनीति,
होइन। हेर्नुहोस् पार्टीमा के हुन्छ भनेदेखि चाहिँ तपाईँ कोठे राजनीति गर्ने हुन्छ, कोही दौडधुप गर्छ, हेर्नुहोस् बुझ्नु होइन।
उहाँ चाहिँ कोठे राजनीतिवाला पर्नुभयो।
उहाँ चाहिँ नि बौद्धिक मान्छे, उहाँले सिचुएसन बुझ्नुहुन्थ्यो, कसरी अगाडि जाने, के गर्ने। जस्तो आउनुहुन्थ्यो, यहीँ खाना खानुहुन्थ्यो मेरै घरमा, अनि पछि उहाँ सुत्नुहुन्थ्यो 25 मिनट, सुत्ने 25 मिनट भनेपछि नि त्यो घडी हेर्नै पर्दैन, 25 मिनटमा उठेर के त तयार पर्नुहुन्थ्यो, त्यसपछि चिया के त एक कप खाने। र त्यस कारण त्यस्तो मान्छे साधकी मान्छे के त हेर्नुहोस्
प्रधानमन्त्री हुँदा पनि आउनुहुन्थ्यो यहाँ।
होइन भने उहाँको त के कस्तो कुरा गरेर तपाईँले हेर्नु त्यो हरिद्वारको फोटाहरू नि। र त्यस कारण ऊ यहाँ मेरो घर अघिल्तिर यहाँ पिच हुँदै उहाँ आउनु थाल्नुभयो, यहाँ पिच भयो, भइसक्यो 2-3 जना इन्जिनियरहरू त्यहाँ उभिएछन्। उभिसकेपछि म सुतिराखेको थिएँ त्यहाँ खाना खाएर, अनि त्यो पिच गर्नलाई यही घरमा यी त्यहाँ प्रधानमन्त्री आउँछ है, राम्रोसँग पिच गर यहाँ, यो घरमा त प्रधानमन्त्री आउँछ है, राम्रोसँग पिच गर उहाँ नि।
अनि तपाईँले कुनै उहाँबाट केही फाइदा लिनु भएन?
होइन मैले उहाँको लेगेसी लिएँ नि त, के हुन्थ्यो त, मैले सक्थेँ भने मैले अथाह कमाउँथेँ
सांसद बन्न सक्नुहुन्थ्यो होला, मन्त्री बन्न सक्नुहुन्थ्यो होला, पार्टीको केन्द्रीय सदस्य बन्न सक्नुहुन्थ्यो होला।
होइन। अब यो कुरा के हुन्छ हेर्नुहोस्, कुरा के हुन्छ, मलाई अब टिकट दिया हो, टिकट दिनु पनि ठुलो कुरा हो। अब टिकट दिँदाखेरि मैले नोमिनल भोटले हारेँ हेर्नुहोस् होइन। अब गिरिजा प्रसादको पछि लागेको भए त्यस्ता भाँडमा जाओस्, हारो जितोस् जेसुकै होस् उहाँले तान्नुहुन्थ्यो, उहाँको त्यो थिएन त्यो हेर्नुहोस् होइन नि, त्यो ब्याकडोरबाट तान्ने भन्ने थिएन, संरक्षण होइन, उहाँको बेला आएपछि सबै कुरा हुन्छ भन्नुहुन्थ्यो उहाँले, बुझ्नु भएन कि।
आफ्ना मान्छे चाहिँ संरक्षण गर्न सक्नु भएन।
उहाँको यस्ताहरू कुराहरू हुन्थ्यो। शरद सिंह भण्डारी कहाँ घरमा बसिया,
शरद सिंहले घर दिएको भन्ने हल्ला चल्यो,
होइन, दिया होइन, त्यो मलाई सबै थाहा छ। हेर्नुहोस्, घर दिएकै होइन शरद सिंहले। पछि गएर त्यहाँदेखि घरबेटी खोज्दा शरद सिंहको भन्ने थाहा भयो। घर खोज्न जाने मान्छे मै हुँ, म र ओमकार।
हल्ला चाहिँ शरद सिंहले घर दिएको भन्ने चल्यो।
म होइन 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 होइन, त्यो हेर्नुहोस् त्यसै इतिहास भन्ने कुरा म र ओमकार हो र राजेन्द्र खरेल भन्नु होइन कि घर खोज्न हिँडे जाँदाखेरि चाहिँ के त त्यो भैँसेपाटीमा राम्रो घर देखियो, यो घर कसको रहेछ त भनेर भन्दाखेरि चाहिँ नि त्यो त कृष्णजी बस्न लागेको घर छ, यो घर कसको रहेछ त भन्दाखेरि चाहिँ शरद सिंह भण्डारीको भने
भाडै तिरेर बस्नुभयो।
भाडै दिएर बसिया हो। र त्यसपछि कुरा पहिला त अब के हुने त्यहाँ घर सर्दाखेरि त, अनि पछि गएर शरद सिंहलाई के त के भन्नुभयो भनेदेखि चाहिँ नि उहाँले के भन्नुभयो भने शरद बाबु अब त म प्रधानमन्त्री पनि भएँ, सांसद पनि भएँ, अब त म कमाउँछु पनि, तलब पनि आउँछ, अब भाडा कति हो लिनुहोस् तपाईँ भएर भन्दाखेरि होइन कृष्णजी म लिन्न भन्दाखेरि उहाँले मुसुक हाँसेर ऊ बोले हो र त्यो भगवान् बोले उसको मुखमा आएर के बोलेछ त है। र त्यस कारणले चाहिँ उहाँको त्यो स्टाइल हेर्नुहोस्। एक दिन उहाँले भन्नुभयो गिरिजा प्रसादको जीव रहने नि देवी बसिछन् सरस्वती बसिछन् नि सेनाई बाबु भन्नुभयो। के भन्दाखेरि आज एकै बिहानै आएर तपाईँ चुनाव लड्नुहोस् म मद्दत गर्छु र तपाईँ प्रधानमन्त्री हुनुहुन्छ भन्नुभयो। त्यो ऊ बोले होइन, त्यो के त भगवान् बोले भएर नि। उहाँ सिद्धहरूलाई त्यत्तिकै मान्नुहुन्थ्यो सिद्धहरूलाई है। उहाँको पनि स्वामीजीहरूको के त भने कदर गर्नुहुन्थ्यो धेरै।
गीता पाठ पनि हरेक दिन।
अनि गीता पाठ उहाँले सधैँ गर्नुहुन्थ्यो एक अध्याय। अनि विष्णु सहस्रनाम उहाँको विदेश स्वदेश जहाँ जाँदा उहाँ विष्णु सहस्रनाम के गर्नुहुन्थ्यो त पाठ नगरिकन सुत्नु हुँदैन थियो। अनि व्रतमा उहाँ शिवरात्रि बस्नुहुन्थ्यो, अरू नत्र भने उहाँ के त उहाँलाई कुनै के मतलब थिएन। त्यो चाहिँ के त भने होइन डर तास केही पनि केही होइन होइन, उहाँको के थियो भनेदेखि चाहिँ नि कर्मअनुसार गर्छ।
उहाँलाई डर त्रास इगो केही थिएन, लोभ मोह ईर्ष्या डाह।
उहाँको भनाइ चाहिँ के थियो भने यस्ता जुठो सुठो केही होइन है, चाहिँ राम्रो गरे भए त्यो स्वर्ग हो, नराम्रो त्यो चाहिँ के त भने तपाईँको चाहिँ एकपटक म चाहिँ नि एकदम मेरै चाहिँ नि नजिककै मान्छेको म जुठो बारेको थिएँ। जुठोमा त हाम्रो यताउति के त गर्नु हुँदैन। नभएपछि एक दिन बेलुका मलाई बोलाउनु भयो उहाँले। बोलाइसकेपछि चाहिँ नि अनि उहाँले ड्रिङ्क अफर गर्नुभयो। ड्रिङ्क अफर गरेपछि कृष्णजी मेरो त यसो छ भन्दाखेरि उहाँ हाँस्न थाल्नुभयो। उहाँ के हाँस्न थाल्नुभयो भनेदेखि चाहिँ नि अब उहाँले राम्रो गरे भए स्वर्ग जानुभयो, नराम्रो गरे भए नर्क जानुभयो, तपाईँले नखाएर के हुन्छ ल खानुहोस्। यो प्रकारको के त उहाँहरूको हेर्नुहोस् तर्कग्राही हो कुरा। र त्यस कारणले के त भने जुन चिजहरू दार्शनिकहरूले बोल्छन् त्यो चिजहरू चाहिँ महाजन उएन गतश्च पन्था भन्छ कि महाजनहरूले अगाडिका ठुला मान्छेले जे गरे त्यो गर है भन्छ। एचडब्लु लङफेलोले के भन्छ footprints perhaps another, footprints sands of time भन्छ कि अगाडि जाने मान्छेको बाल्यको पाइला पछ्याउ है भनेर एचडब्लु लङफेलोले चाहिँ उसमा पनि भनेको छ हेर्नु अङ्ग्रेजीमा पनि। त्यस्तै हाम्रो धर्मशास्त्रले के भन्छ त महाजनो येन गतश्च पन्था। हेर्नुहोस् त्यो त एउटा सिद्धान्त छोडेर जान्छ नि त। सिद्धान्त जस्तो चारबागको सिद्धान्त, अहिले चारबागको सिद्धान्त चलेको छ। यावत जीवेत तावत जीवित ऋणम कृत्वा घृतम पिबेत भस्मी भूतस्य देहस्य मरणागमनम कुत, मरेपछि के हुन्छ के हुन्छ त्यसमा अहिले खाइहाल है। अहिलेको सरकारको चाहिँ त्यो चारबागको सिद्धान्त लागू भएको छ भन्नु होइन कि खाइहाल सिधैहाल। त्यस कारण यस्ता महान मान्छेहरू हेर्नुहोस् कबै मात्रै जन्मिन्छ नेपालमा। र चाहिँ साँच्चीकै उहाँको के त भने कुनै चिज उहाँले एकपटकको फेरि अर्को कुरा आयो फेरि तपाईँले आज गजब कुरा गरिदिनु भयो भन्नु भएन कि हाम्रो चाहिँ नि नामै लिन्छु मलाई के अच्युत खरेल
साँच्चीकै कृष्णै हुनुहुँदो रहेछ है। पूर्व आइजिपी
पूर्व आइजी डिआइजी हुनुहुन्थ्यो है, उहाँको अब आइजी हुनेमा के त
तयारीमा हुनुहुन्थ्यो।
तयारीमा हुनुहुन्थ्यो। गइसकेपछि एक दिन उहाँले खाना खान बोलाउनु भयो, खाना खान बोलाउनु भयो। अनि त्यसपछि म हस् अच्युत बाबु हस् म आउँछु। अनि फेरि चट्ट बाहिर निस्केर फेरि फर्केर गएर म कहाँ जाने भनेर चाहिँ नभनिदिउँ है हजुर। भनेपछि उहाँले प्याट्र के भनिदिनु भयो भने अच्युत बाबु तपाईँलाई आइजी बनाऊ भने कसरी बनाउने अब तपाईँ डिआइजी कहाँ कृष्णप्रसाद भट्टराईले खाना खान गयो थाहा हुँदैन। कृष्णप्रसाद भट्टराई गयो भनेपछि म त यो पोजिसनमा छु, म चाहिँ यो पोजिसनमा छु अच्युत बाबु, म बेसियालय गए पनि के त म बेसियालय हिँडी भनेर जानुपर्छ। अब हाम्रो सेक्रेसी केही पनि हुँदैन, बुझ्नुभयो। यस्ता चिजहरू उहाँको के त
साँच्चीकै कृष्णप्रसाद कि कृष्ण भगवान जस्तै अब गोपिनीका चर्चा हुन्छ नि, त्यो मामलामा पनि उहाँ
होइन होइन, उहाँको त्यही भनाइ छ। अब उहाँले एकपटक भन्नुभयो, अब यो बेमानसँग म सिद्धान्तमा डुबौँ कि either I sink in with principle, otherwise उहाँले के भन्नुभयो भनेदेखि चाहिँ अब कि म सिद्धान्तमा डुब्नु पर्यो अब कि सिद्धान्त छोडेर बेमानको पछि लाग्नु पर्यो। त्यस कारण म कहिले पनि के गर्दिनँ त बेमानको पछि लागेर।
अलिकति महिला मैत्री हुनुहुन्थ्यो भन्छ नि हो, महिला मैत्री चाहिँ अलिक बढी हुनुहुन्थ्यो।
अब त्यो चाहिँ हेर्नु संसारका मान्छेहरूको अब यस्ता चिजहरू नसोधौँ। अब यी चाहिँ के त भनेदेखि चाहिँ अस्ति गुलाब शमशेरको आएको थियो नि यो टेलिभिजनमा, गणेश मान्जीले एक दिन के भन्नुभयो भने यो काङ्ग्रेस बिग्रिया किन भन्दाखेरि मेरो थुतुनो विश्वेश्वरको के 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 जान्ने भएर के त काङ्ग्रेस बिग्रियो। त्यसै यस्तो चिजहरू विश्वेश्वरले आफ्नै किताबमै लेख्नु भएको छ। रक्सी खानुहुन्न, चुरोट खानुहुन्न, रन्डीबाजी गर्नुहुन्न भनेर सुशीलाले भनिन्। अनि विश्वेश्वर प्रसादको र को चाहिँ नि के ज्यादा चल्ने होइन भनेपछि अनि विश्वेश्वर प्रसाद आफ्नै किताबमा लेख्नु भएको छ, त्यसको चाहिँ नि रन्डीबाजी नगर्ने, रक्सी नखाऊ, चुरोट नखाऊ भनेर सुशीलाले भनिन्। त्यो दुईवटा कुरा चाहिँ छोडेँ, तर के त तेस्रो चाहिँ सोध्दैछु, आफै लेख्नु भएको छ उहाँहरूले।
अब यो कृष्णप्रसाद भट्टराईसँग यो महिला मैत्री भएको कुरा धेरै आयो, मैले यो बारेमा जान खोजे त होइन, तर साँच्चीकै
त्यो मलाई थाहा भएन, त्यो भनेर गर्ने कुरा होइन। होइन, अब म महिला होइन तपाईँले कि अब त्यो भनेर गर्ने कुरा होइन।
होइन यो सोध्ने ठट्टा रमाइलो गर्नुहुन्थ्यो।
उहाँ ठट्टा गर्नुहुन्थ्यो मजासँग,
एउटा कार्यक्रममा मनिषा कोइरालालाई बिहेको प्रस्ताव राख्नुभयो नि त उहाँले त्यति बेलै।
होइन, यस्ता कुराहरू चाहिँ गर्नुहुन्थ्यो उहाँले। हेर्नुहोस्, उहाँलाई साधारण हो,
जस्तो विश्वेश्वर प्रसाद कोइरालाले पनि आफ्नो आत्मवृत्तान्तमा लेखेको कुरा उल्लेख गर्नुभयो, भट्टराईलाई पनि गर्नुभयो।
आफै लेख्नु भएको छ।
अलिकति त्यो मामलामा चाहिँ उहाँहरूको
यो अब हेर्नुहोस्, किन अब क्लिन्टनकै कुरा गर्नुहोस् न, अब त्यो लेभिन्स्कीसँग त्यत्रो हुने भएन है।
मोनिका लेभिन्स्कीसँग भयो।
वर्ल्ड ब्याङ्ककै गभर्नर एउटा चाहिँ के त भने होटलमा बस्दाखेरि के गरिया तैँले यो भन्दाखेरि कत्रो निलम्बनमै पऱ्यो चाहिँ नि। त्यस कारण त्यो चिजहरू के त भन्नुहुन्छ भने अब यो सोध्नु बेकार हो।
यसलाई कमजोरी भन्ने कि के भन्ने त? यसलाई कमजोरी भन्ने कि
अब यो प्रत्येक हेर्नुहोस्, यो लोग्ने मान्छे उत्ताउलो भएको हो भन्नु भने स्वास्नी मान्छे नै उत्ताउलो भएको हो। यी चिज यी कामहरू हेर्नुहोस् अब हुन्छ नि, यस्ता कुराहरूलाई के त भने सिरियसली लिनु हुँदैन भन्नु होइन।
जस भट्टराई
त्यस कारणले चाहिँ नि अब कता पण्डित उहाँ पण्डित ब्यासमा भने पण्डितको उहाँ चाहिँ पनि सुनिएको छ, आफ्नो स्वास्नी नै दान दिएर पठाए पोखरामा भनेर नि स्वास्नीसँग सम्बन्ध देखेर। त्यस कारणले यी कुराहरू चाहिँ त हेर्नुहोस् अब हुन्छन् र गर्छन् पनि। त्यस कारणले यो त्यो सिरियस म त मान्दिनँ यसलाई चाहिँ। त्यस्तो
अब कृष्णप्रसाद भट्टराईलाई जसरी सम्झिनु पर्ने हो पार्टीले पनि त्यसरी सम्झे जस्तो लाग्दैन। र उहाँ त संस्थापक, पार्टी छोड्नुभयो तर झन्डा त ओढाए, उहाँ संस्थापक हो काङ्ग्रेसको, होइन र?
पार्टी छोड्नुभयो नि कस्तो कुरा अरे चाहिँ संस्थापक हो
संस्थापक हो। कृष्णप्रसाद भट्टराईले यो स्तरको आफ्नो व्यक्तित्व चाहिँ मेन्टेन गरेर राख्नु भएको थियो। शङ्कर दयाल शर्माले घोडा समाएर ढोक गरेको कुरा गर्नुभयो। आज उहाँले स्थापना गरेको पार्टीको तर्फबाट परराष्ट्र मन्त्री बन्नुभएकी आरजु देउबा युरोपको भ्रमण पुरा गरेर इन्डिया आउँदा उहाँलाई भारतले किन धेरै यति बेवास्ता गर्यो, जबकि योभन्दा अगाडि उहाँ परराष्ट्र मन्त्रीको हैसियतले जाँदा प्रधानमन्त्रीले भेटे, परराष्ट्र मन्त्रीले भेटे, सुरक्षा सल्लाहकार अजित डोभालले भेटे, त्यहाँ आरजुको चमकै अर्कै थियो। तर यो पटक जाँदा चाहिँ उहाँहरू बाहेक विदेश मन्त्रालयका अधिकारीले समेत भेट्न मानेनन्। यो किसिमको अपमान चाहिँ किन गरे त? जो कृष्णप्रसाद भट्टराईले स्थापना गरेको पार्टीको एउटा नेता हुनुहुन्थ्यो आरजु देउबा,
होइन। यो चाहिँ के त भने हेर्नुहोस्, यो आफूले आफूलाई नबुझेको राजनीति नबुझे केटाकेटीपन भन्नु भएन कि राजनीति भनेर त के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि कतिखेर के हुन्छ भने थाहा हुँदैन। उहाँलाई के लाग्यो भनेदेखि चाहिँ विजय चौथाइ चौथाइ मैले के गरिसकेँ त राखी बाँधिसकेँ, त्यही एक त त्यही राखी बाँध्नु नै उताउलोपन।
राखी बाँधिसके।
त्यसै आफूले आफूलाई नबुझे पद दिँदैमा मान्छे के हुँदैन त राजनीति गर्ने मान्छे हो, राजनीतिज्ञ हुँदैन। हेर्नु, देशको परराष्ट्र मन्त्री उहाँलाई एकपटक ट्रिट गर्यो भन्दैमा उहाँले के सम्झिनुभयो भनेदेखि त अब इन्डिया त मेरो घर भइसक्यो, त्यसै भएर मैले के अब यो नेपाल त सोभरेन नै रहेन, प्रधानमन्त्रीजी के त भन्नुहुन्छ नि इन्डियाले निम्ता गरेन भने ऊ छ, परराष्ट्र मन्त्रीजी के त भने अब त मेरो घर भइसक्यो, जतिखेर मलाई के हेर्छ त, किनभनेदेखि चाहिँ त्यत्रो विदेश विभागकै उसलाई मैले के गरिसकेँ राखी बाँधिसकेँ। त्यो राखी बाँध्नु नै उताउलोपन थियो। राजनीतिमा के को राखी बाँध्ने, त्यो त पञ्चायतको पिरियडमा थियो, चुनाव लड्न पऱ्यो भने गाउँै विधि मित लगाइदिने।
अलिकति प्रमिनेन्ट मान्छे हुने बित्तिकै मित लगाइदिइहाल्ने। जस्तो मेरो चुनावमा नि के त मित लाउने कुरा आएको थियो, म मित लाउँदिनँ भन्ने मैले, बरु म चुनाव हार्छु। र त्यस कारण यी जम्मै उताली राजनीति नै होइन यो भन्नु होइन कि मैले भन्छु कि त्यो त अराजनीति भइसकेको छ, लाजनीति भयो के। अनि गर्नाले गर्दा के थियो उहाँको जतिखेर त्यो भएको थियो उहाँ प्रधानमन्त्री हुने, अहिले फेरि छत्रकै के भयो त लौरवाद भयो। अब परराष्ट्र मन्त्रीलाई पनि भेट्दैन भनिसकेपछि अब हाम्रो हेड क्वार्टर कहाँ रहेछ भन्दा दिल्ली रहेछ होइन।
किन ठुस्कियो भारत यसरी? त्यति बेला जुरुक्क पारेर उचाल्यो परराष्ट्र मन्त्रीले
अब यहाँ उहाँहरूको होइन, उहाँहरूको क्रियाकलापले
होइन, त्यति बेला परराष्ट्र मन्त्रीको हैसियतले जाँदा प्रधानमन्त्रीले पनि बडो शानदार ढङ्गले भेटे।
उहाँले भेट्नुभयो, त्यो मेन्टेन उहाँले गर्न सक्नु भएन, उहाँले मेन्टेन गर्न सक्नु भएन अथवा ऊ मोदीजीले भनेको काम उहाँले गर्न सक्नु भएन, त्यो पनि हुनसक्छ। हेर्नुहोस्, गर्वको कुरा हुनसक्छ। यसो यसो गर भनेको थियो इन्डियाले, आर्जु म्याडमले त्यो पुरा गर्न सक्नु भएन, त्यो पनि हुनसक्छ। हुनसक्छ के त जतिखेर पनि गएर के त भनेदेखि चाहिँ नि परराष्ट्र मन्त्री त्यसै हिँड्छ, परराष्ट्र मन्त्रालयबाट विज्ञप्ति आउनुपर्छ। हाम्रो देशको चाहिँ के त परराष्ट्र मन्त्री यति मितिदेखि यति मितिसम्म फलानु कन्ट्रीमा के गर्नुहुन्छ त भिजिट गर्दै हुनुहुन्छ भने विज्ञप्ति आउनुपर्छ। यहाँ विज्ञप्ति पनि केही पनि छैन। उहाँ युरोप जानुभयो, युरोपबाट सोझै के भन्दा उहाँ आउँदाखेरि कसैले इन्टरटेन गर्दैन, त्यो भयो।
यो तरिकाले आर्जु देउबाले
अब अहिले आएर सबै आत्या छन् हेर्नुहोस्। भनिसकेपछि मैले अर्थ भन्नु खोजेँ होइन, अब सोभरेन्टी के भयो त हाम्रो देश? अब हेडक्वार्टर त के त अहिले मैले भने राजदूतलाई हपार्ने पनि के त भनेदेखि त यही देशको प्रधानमन्त्री थियो, भूतपूर्व प्रधानमन्त्री थियो, यही देशको प्रधानमन्त्री के त भनेपछि अब आयो अब हाम्रो सोभरेन्टी कहाँ? अनि भनिसकेपछि के त भने राजाले गएर के त भने भुटान मोडलमा सही गर्यो भने त बर्बाद। भुटान त धेरै माथि पुगिसक्यो नि, हामीभन्दा नि धेरै माथि गइसक्यो। यति पैसा खर्च नगरिसक्यो भने गोराभित्र बस्न दिँदैन विदेशीलाई भनिसकेपछि अब यिनीहरू के भइसकेछ भने लम्पसारवाद हेर्नुहोस्, लम्पसारवादको पराकाष्ठा यो हो। राजनीतिमा यति हुन्छ कि उतिखेरै शत्रु हुन्छ, उतिखेरै मित्र हुन्छ राजनीतिमा। त्यही राजनीतिको शत्रुता र मित्रता त्यो मूल्याङ्कन गरेर त्यो त मापदण्डै हुँदैन हेर्नुहोस्। त्यस कारण यहाँ त कसले कसलाई के गर्ने भन्दाखेरि आफ्नो फाइदामा हिँड्ने हो। हेर्नुहोस्, मैले बारम्बार भनेको छु, आज तपाईँले मलाई माया गर्नु, मैले तपाईँलाई माया गर्नु, अथवा नेताले कार्यकर्तालाई माया गर्नु, त्यो कुरा के आफ्नै लागि गरे हो, सबै आफ्नै लागि गरे हो। देवी थानलाई देवीलाई राम्रो हुन्छ भने कसैले पनि बाउ काट्दैन हेर्नुहोस्, देवी खाली हेर्नुहोस्, आफैले राम्रो जोनेर काटे। इन्डियाले नेपाललाई न राजा ज्ञानेन्द्रलाई केही गर्दैन खोज्यो, न नेपाललाई केही गर्दैन खोज्यो, आफैलाई राम्रोको लागि के त
भने राजा ल्याउनु अथवा यो व्यवस्था फाल्नु मोदीको बाध्यता हो। अब
बाध्यता हो। किन बाध्यता हो भने यिनीहरूले आफ्नो राम्रो काम त गरेन। यिनीहरू त के त भनेदेखि चाहिँ अब यिनीहरूको त बोलीको ठेगान पनि भएन हेर्नुहोस्, कतिखेर के बोल्छन् के गर्छन्। यिनीहरू ट्याक्सी भइदियो के, ट्याक्सीमा जसले बढी पैसा दियो त्यही चढ्छ नि त तपाईँको। त्यस कारण यिनीहरू के त भने चाहिँ न नैतिकता भयो, न यिनीहरूले साँचो बोले। पहिलाको जमाना के थियो भन्नुहुन्छ भनेदेखि चाहिँ नि चाइनामा गयो इन्डिया कुरा गरिदियो, इन्डियामा गयो चाइनाको कुरा लगायो हेर्नुहोस्, त्यो चले राजनीति चलेको थियो।
त्यसरी चलेको थियो राजनीति। अब दुईतिरै थाहा भइसक्यो।
अब दुइटै त थाहा भइसक्यो। अब ब्रिक्स,
कतै बिआरआईमा हस्ताक्षर गरेको कारण भारत आर्जुसँग रुष्ट भए त होइन?
अब त्यो कसरी अर्थ लाउने भन्नुहोस् त, कुनै इन्ट्रेस्ट मिलेन। मैले भने नि
त्यो हो कि नेपालमा कुनै यस्तो परिवर्तन हुँदैछ जहाँ यिनीहरूलाई माइनस गरेर तपाईँले भनेको जस्तो
होइन, म त के भन्छु भने मैले परिवर्तन त असम्भवी, यिनीहरूले पनि निम्ताइसके, धेरै निकट भविष्यमा केही भइरहेको छैन। तपाईँ कस्तो कुरा गर्नु
होइन? त्यही कारण चाहिँ यो व्यवस्था फाल्ने तयारीका लागि सङ्केत अथवा बडी ल्याङ्ग्वेज भन्छौँ नि हामी, जेस्चर पोस्चरको कुरा गर्छौँ नि, भारतले बडी ल्याङ्ग्वेज जुन देखायो परराष्ट्र मन्त्रीलाई,
तर यिनीहरूले बुझ्नु पऱ्यो, यिनीहरूको इन्टेलिजेन्सहरू छ नि त,
यो ठुस्किनुको कारण त्यही हुनसक्छ।
हुनसक्छ नि। It may be
यही बेला राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ जानु र यही बेला
ट्रिट हुनु 20-22वटा गाडीले बिचमा चाहिने के त बेन्च कारमा राखेर लगाएको छ शानदार तरिकाले।
शानदार तरिकाले
तपाईँको चाहिने लखनऊमा कत्रो स्वागत भएको छ। तपाईँ हिजो बेलुका चाहिँ के त भने योगीसँगको भेटघाट छ होइन। र त्यस कारण अब जे भन्दै भयो कुम्भ मेला लाउनु नआउनु गयो भन्ने पनि हो, अथवा योगी भन। तर के छ त भने त्यसै के भएको छैन त, राजाको इन्डिया भिजिट भएको छैन त।
के हुनसक्छ यो भित्र?
जे पनि हुनसक्छ,
होइन, आर्जुलाई एकातिर व्यवस्था गर्नु,
जे पनि हुनसक्छ भने यो क्रुसियल पिरियड हो हेर्नुहोस्। अप्ठ्यारो नपरिकन जस्तो घर झगडा भयो भने घरको लोग्ने स्वास्नीको मारामार झगडा छिमेकी आउँछ नि त सम्झाउनलाई नि।
यो वातावरण के हो त? छिमेकी आउने वातावरण त यिनीहरूले गरायो नि। आफू इन्ट्याक्ट भइदिए भए, पुष्पराज अधिकारी भन्ने एकजनाले यो टेलिभिजन उसमा चाहिँ जीवरामजीसँग उहाँले भन्नुभयो, मेरा चाहिँ कलिङ्सहरू, चाइनाका कलिङ्सहरू जबरजस्ती हामीलाई के त बोलाउन लायो, हामीलाई यो बोलाउने बेलै होइन। अब यहाँ आएर भन्नुभयो बिआरआईमा सही गर्दिनँ होइन, काङ्ग्रेसले भनेको थिए होइन।
परराष्ट्र मन्त्रीलाई एकातिर यो व्यवस्था गर्नु, पहिला जुरुक्कै उचाल्नु, थचक्कै बचाल्नु, अर्कोतिर लखनऊमा पुगेका राजा ज्ञानेन्द्रलाई भव्य स्वागत गर्नु, यो कुराले के सङ्केत गर्छ भन्ने हो कि?
सङ्केत अब तपाईँ आज यत्रो वरिष्ठ पत्रकारले मलाई सोध्दै हुनुहुन्छ, सङ्केत त सबैले बुझिसक्यो नि कुरा। यिनीहरूले राम्रो गरे भए आज म आज भनौँ राजाले जेल हाले मान्छे होइन। आज मैले किन राज संस्था, किन कृष्णप्रसाद भट्टराईले किन राज संस्था भने हेरेछ विशेष होइन, विशेष अब भन्ने त आउने भयो त हो त।
त्यस्तो कुरा खोलिदिनु भयो नि त तपाईँले। कृष्णप्रसाद भट्टराईले मर्ने बेला भन्नुभएको छ कि यो मुलुकमा राज संस्था फर्किन्छ।
यो कन्ट्री हेर्नुहोस्, अहिले मैले फ्रेङ्क आउट अफै गरेर मैले भनिदिएको छु, ए साँच्चीकै यो राज्य जोगिने हो भनेदेखि त राज संस्थै अपरिहार्य। मोहन शमशेरलाई थाहा रहेछ बरु, राज संस्थाको अपरिहार्यता मोहन शमशेरलाई थाहा रहेछ।
कसरी?
जबकि राजा त्रिभुवन भागेर गए, अब उसलाई पनि सजिलै भएको थियो। राजा कसलाई मान्थे त? श्री तीनलाई मान्थे। राजा त खोपीमा थियो, कहिले निस्किँदैन थियो। भागेर गइसकेपछि कुचोले बढार्न पनि चाहिँ हावाले उडाएर लग्यो भनेर मोहन शमशेरले आफै राजा घोषणा गरिदिए तोपको सलामी हुन्थ्यो हुँदैन थियो?
श्रीराज महाराज त उनै हुन्थे,
उनी हुन्थ्यो। एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए, तर उसले आँट गरेन। हेर्नुहोस्, यदि मैले के त भने यो संस्थालाई तलमाथि पारेँ भने म पनि रहँदिनँ, यो देश पनि रहँदैन भन्ने भइसकेपछि 5 वर्षको सिँगाने बच्चालाई ल्याएर शिरपेच किन लगाइदिएर रहेछ? त्यो शिरपेचको पावर कत्रो रहेछ? विश्वेश्वर प्रसाद कोइराला जस्तो मान्छेले किन राष्ट्र साइन्स भने रहेछ? नेपाली काङ्ग्रेसलाई के त भने संवैधानिक राजतन्त्र के त प्रजातन्त्र राजालाई बाँध्नुपर्छ किन भने विश्वेश्वरले? राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने के गर्दैन त?
देश रहँदैन।
देश रहँदैन, देश पनि रहँदैन, प्रजातन्त्र पनि रहँदैन। नारा राजाहरूलाई ठाउँमा राख्नुपर्छ, निरङ्कुशताले के त बाँध्नुपर्छ, हुन दिनु हुँदैन। प्रजातन्त्रले के त भने निरङ्कुशता के गर्नुपर्छ त लाई बाँध्नुपर्छ। सूर्यप्रसाद त भन्दाले त्यही भने अब राजासँग राजाहरूले सत्ता गर्ने होइन, राजा भएर बस्ने। आज देख्नु भएन नि त राष्ट्रपतीय प्रणालीमा रामचन्द्रजीले कस्तो कुकृत्य गर्नुभयो, उहाँ काङ्ग्रेसको प्रधानमन्त्री राष्ट्रपति हुनुभयो, रामवरण काङ्ग्रेसको, विद्या भण्डारी एमालेको राष्ट्रको राष्ट्रपति भयो, कोही राष्ट्राध्यक्ष त कोही पनि भएन। त्यस कारण यसै भने आइरहन्छ कि उनीहरूले नि। त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको के त भनेदेखि चाहिँ राजा हौ देश बचाऊ भन्छ नि, बाहिर बाहिर नारा जुलुस नि, र त्यस यसै भने होइन रहेछ। र त्यस कारण राजा नवाब मुलुक हो र भनेर गाउँघरमा जुन झगडा गर्दा भन्थे, राजा नवाब मुलुक त देखिने रहेछ नि त भद्रगोल।
तर नेपालगञ्ज भ्रमणमा जानुभएका राजा पारिवारिक थियो होला उहाँको होइन, दाङको पनि भ्रमण गर्नुभयो मान्छेको।
देख्नुभयो तपाईँले मान्छेको।
म पनि त्यतै थिएँ त्यति बेला।
अब यी हिँड्दाखेरि तपाईँ पनि त्यतै हुनुहुन्थ्यो, यी हिँड्दाखेरि हेर्नुहोस् त, एक्लै हिँड्दा ओलीजी आज हेर्नु कम्पेरिजन हेर्नुहोस् न, देशको प्रधानमन्त्री हिँड्दा मार्छन् कि बचाउँछन् कि मार्छन् भनिन्छ। आफ्नै जिल्लामा जाँदाखेरि के त भने मारामार, फेरि उहाँ भाषण गर्नुहुन्छ, मलाई त के त भने मिलिट्रीले थुन्न लग्यो अरे भन्ने पनि हँसाउ गरे होइन। र त्यस कारणले चाहिँ उहाँले के कति हिम्मत गर्न सक्नु भएन भने आफ्ना देशवासीको नाममा सन्देश दिने सम्म नगरेर के त भने उहाँले भिड देखाउनलाई देशको प्रधानमन्त्रीले जुलुस निकाले थाहा छ भने यो गिनिज बुकमा नाम लेख्नु परेको परेन। 1 लाख जुलुस निकाल्ने भनेको 5-7 हजार मान्छे निकाल्नुभयो, त्यो पनि विद्यार्थी। र त्यसमा तपाईँहरू चाहिँ पत्रकारले एउटा विद्यार्थीले सोध्यो, बाबु कहाँबाट आएको? सिटिभिटी कलेजबाट आएको, किन आएको आज यहाँ? एमाले काङ्ग्रेस हुने रे भने अनि आएको। त्यहाँबाट भाषण गर्नुभयो। के भाषण गर्नुहुन्छ उहाँ? क्याम्बोडिया मेरो पैसा छ अरे, हेर्नुहोस् यहाँ, क्याम्बोडिया मेरो पैसा छ अरे, तपाईँहरू जानु नि दुई चारजना गएर हेर्नुहोस्, मेरो अमेरिका पनि त्यो ब्याङ्कमा आधी पैसा मेरो प्रधानमन्त्रीले भने। अनि एउटा मेयरको उहाँ क्रिटिसाइज, एउटा म्यानेजिङ डाइरेक्टरको उहाँ क्रिटिसाइज गर्नुहुन्छ। हेर्नुहोस्, अस्ति गएर देखिहाल्नु पाटनमा जुन उहाँले भाषण गर्नुभयो, हरर फरर भनेर काठमाडौँको चाहिँ मेयरलाई उहाँले फ्लाइङ किक दिनुभयो। हेर्नुहोस्, एउटा गाई त चाहिँ विद्युत कर्पोरेसनको चाहिँ म्यानेजिङ डाइरेक्टरको अफिसमा गएर के गरेको छ त, मन्त्री कार्यालय खोलेर बसिरहेको छ होइन।
कार्यालय खोलेर बसेछ।
त्योभन्दा त यिनीहरूले सबै कर्मचारी संविधान त आफै सही गरे भइगयो। र त्यस कारण के त भन्नुहुन्छ भने बेढङ्गमा गइसकेपछि अनि कुरा के गर्छ त भने स्वदेशी विदेशी अनि सबैले के गर्छ त हात हाल्ने बेला यही हो।
तर पहिला किन त्यति धेरै माथि लगाएर चाहिँ आरजु देउवालाई भारतले त्यो स्तरको सम्मान चाहिँ किन दिएर?
होइन भने त्यो उहाँले त्यो मेन्टेन गर्न सक्नु भएन कि। तपाईँले कस्तो कुरा मलाई सोध्नुभयो भने त्यस्तोले बिहा गरेर ल्याए स्वास्नी किन डिभोर्स गरे होला भने जस्तै गरी तपाईँले के त सोधिदिनु भयो मलाई। यो किन चाहिँ पोलिटिकल रिलेसन भनेको कुरा के त नि डेकोरम हुन्छ त्यो उसको, उसले नि त्यो ब्यारियर काट्नुहुन्न, उसले पनि ब्यारियर काट्नु हुँदैन। हेर्नुहोस् अब यहाँ त के त नि यहाँका नेता भनाउँदाहरू राजनेता अब त प्रधानमन्त्री सन्थ्यो भने त इन्डिया खुसी भए भोलिपल्ट के त भने हामी टिक्ने न त नटिक्नेमा गइसकेपछि एउटा सामन्त गोयल आउँदा चाहिँ आएर राति 12 बजी चाहिँ के त ओलीलाई भेट्यो होइन।
वामदेव गौतमको एउटा भनाइ सार्वजनिक भएको छ, नेपालका नेताहरू इन्डियाका नेताहरूको अगाडि त केही यति कमजोर ठान्छन् कि आफूलाई लगाएको सुरुवाल पनि भिजाउँछन् भनेर।
ए बाबा तपाईँको अस्ति नै देख्नुभयो भने त एउटा चाहिँ नि परराष्ट्र सचिव आउँदा के भयो?
अनि सार्वभौम र सुवर्णिटी,
सार्वभौम अब छैन भने कि अब सार्वभौम रहेन भने हेड क्वार्टर त हाम्रो त इन्डिया भयो त।
तर हाम्रो देशको प्रधानमन्त्री चाहिँ चीन भ्रमणबाट फर्केपछि एयरपोर्टबाट त्यो गायत्री मन्त्र जप्न थाल्नु भएको, म चाँडै भारत भ्रमण जान्छु, म चाँडै भारत, यो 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 हिरिक हिरिक किन हो?
हो त्यो हो कमजोरी हेर्नु होइन, हो चाँडै त्यो मात्रै भएर उहाँको चाहिँ नि युवा दस्ताको नेता हाम्रो चाहिँ के बस्नेत रे, महेश बस्नेत हाम्रो प्रधानमन्त्रीज्यू पुस 25 गतेदेखि के त भारत भ्रमण गर्दै हुनुहुन्छ।
महेश बस्नेत अब हुन्छ त आर्जुलाई यो स्तरको व्यवस्था गरेपछि अथवा यसरी ठुस्केपछि केपी ओलीको भारत भ्रमण होला जस्तो लाग्छ तपाईँलाई?
खोइ थाहा छैन, थाहा छैन होइन। अब हेर्नुहोस्, अब यो व्यवस्थाकै कुरा आइसकेको छ। हेर्नुहोस् वास्तवमा कुरा यथास्थितिमा यो व्यवस्था र यिनीहरू रहेछ भने कन्ट्री रहँदैन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरूले त खाए चारैतिरबाट। तपाईँ आज हेर्नुहोस् देशको हालत बेहाल हेर्नुहोस्, मगी हेर्नुहोस् तपाईँ, स्कुल कलेज खाली छ, युनिभर्सिटीमा यिनका मान्छे तपाईँको जहाँ पनि कोलिसन हुन्छ, मनमोहनले नि कोलिसन चलायो गभर्मेन्ट, अटल बिहारीले पनि त्यहाँ प्रधानमन्त्रीले मान्छे नियुक्ति गर्छ बुझ्नुभयो, पार्टीका मान्छे हुँदैन। यहाँ भागभन्डा केमा, न्यायाधीशमा भागभन्डा, न्यायाधीशमा हरेक चिजमा भागभन्डा। र त्यस कारण यिनीहरूलाई के चाहिएको छ भने राज्यको मान्छे होइन, राम्रा मान्छे होइन, हाम्रा मान्छे। र त्यसलाई कहिले पनि के त भने राजनेताले स्वस्थ क्रिटिसाइज ओभरकम गर्नुपर्छ। आज भनौँ न, आज दुर्गा प्रसाईको कुरा गर्नु तपाईँ, के भन्यो दुर्गा प्रसाईले? किन ल्याएको गणतन्त्र? गणतन्त्र किन पञ्चायत फ्याले? पञ्चायतमा ओलीजी महाराज हामी लगाए जेल बसेका कारण के त बोल्न पाइएन, लेख्न पाइएन। कलेज स्कुल त थियो, त्यही कलेज स्कुलमा हामीले पढाए हो, त्यहीँबाट निस्केर हामीले जागिर खानले जागिर खायो हो, तर के त भने बोल्न पाइएन भन्ने सिलसिलामा नै कान्ति भयो। भनेपछि अहिले गणतन्त्र आइसक्दा एउटा मान्छेले के भनिदियो त भने मेरो प्रधानमन्त्रीको फलाना ठाउँमा रुपियाँ लगानी छ भन्दाखेरि चाहिँ त्यसलाई के त भने आफूलाई आक्षेप लागिसकेपछि त्यसलाई क्लियर गर्ने कि अनि मान्छेले लड थुनिदिने, अनि उसलाई थुन्यो है, अहिले अदालतले छोडिदियो भन्नु होइन।
उनी दोषी कि निर्दोष त अब छुटे।
सुन्नुहोस् न, भनेपछि अब राजा र अब ओलीमा के फरक भयो त? राजा र ओलीमा त केही नै फरक भएन। त्यो बेला नै राजा र राज संस्थाको विषयमा, राजा राजपरिवारको विषयमा बोल्न र लेख्न पाइन्छ छैन। भनिसके केही तलमाथि परेर बोल्यो भने थुनिदिन्थ्यो, राजाहरू आएर आर्यु गर्दैन थिए। ओली र राजामा ओलीले पनि केही गरेन त। अनि प्रतिपक्ष भए विशेश्वरका जन्माएको काङ्ग्रेसका नेताहरू भन्नु होइन। अब हिजो भन्नु पनि त अघि भने होइन, शेखरले अहिले आउँछु म, अब लक्ष्मण घिमिरेले मलाई उहाँ उसबाट सुन्नुभयो, शेखरले के भाषण गरे अनि के भने, अनि मैले भन्ने लक्ष्मणजीलाई मलाई के त भने काङ्ग्रेसी भाषण सुन्नु छैन कि त्यसै त काङ्ग्रेस छोडे।
के भने शेखरले?
काङ्ग्रेसले भनिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाले जन्म दिए काङ्ग्रेस, त्यसले प्रजातान्त्रिक काङ्ग्रेस, प्रजातन्त्रको हिमायती होइन काङ्ग्रेस भने ब्यालेटमा विश्वास गर्ने।
शेखरले त भने त
आज सहकार्य हुने बित्तिकै ओलीजीलाई उसले भन्नुपर्छ पर्दैन तपाईँ यो क्लियर गर्नुहोस् भनेर,
आफू पनि त क्लियर हुनु पर्यो नि फेरि।
आफू क्लियर हुनुपर्छ पर्दैन। टङ्क दाहालले के गर्यो त भने वासिङटन डिसीबाट त्यो कुरा हो भन्यो भने उसलाई इन्टरपोल लाएर बोलाउने रे। भनेपछि यिनीहरूले त सिरपेच मात्रै राजा रहेछ नि त यिनीहरूले।
यिनीहरूले के गर्दा राजालाई 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था हेर्नुहोस्, जन्म सङ्ग्रह नगरिकन हटाए। कस्तो कुरा गर्नुहुन्छ तपाईँ चाहिँ नि? आज के त भने तपाईँ हामी जाहिर खान जान नागरिकता चाहिन्छ, 82-83 जना के त भने बसमा लगेर के त यिनीहरूको नागरिकता के त इन्डियन गयो कि को गयो संसदमा, अनि ती सबै मिलेर डन्ड हानेर राजा निकालिदिने। त्यसै ल निकालेर पनि राम्रो गरिदिए भए त हुन्थ्यो, राजाले गर्ने भन्दा बढी गर्ने यिनीहरूले, यिनीहरूलाई कानुन नलाग्ने, लाग्नु पर्थ्यो साधारण कुरा। खोइ खोइ कहाँ गयो त नागरिक समाज? ती पहेँला लुगा लाउने कहाँ गए? कहाँ गए त तिनीहरू? बोल्नु पर्दैन। नागरिक समाज रे, यत्र विद्वान छन् रे, डाक्टर छन् रे, वकिल छन् रे, इन्जिनियर छन् रे। ए ओलीजी महाराज तपाईँ क्लियर गर्नुहोस् पहिला, कानुन त उसलाई लाग्नु पऱ्यो नि त।
अब दुर्गा प्रसाई त दोषी ठहरिएन नि, अदालतले छोडिदियो।
होइन, उसलाई
अब प्रमाण सत्य हो भने अदालतले केपी ओलीलाई सोधपुछ गर्ने, केपी ओलीलाई कारवाही गर्ने, अब त्यो प्रक्रिया अगाडि बढ्नुपर्छ कि पर्दैन
त्यही गर्नलाई त यिनीहरूले के त त्यही होस् भनेर त आफ्ना भन्ने यिनीलाई त अब के भयो त भन्ने उनीहरूलाई कानुन नलाग्ने बनाइसक्यो नि। त्यो वाइट बडीमा हेर्नुहोस् न, कर्मचारी चाहिँ फस्ने है, कर्मचारी फस्ने, तर के त भने त्यो डिसिजन गर्ने मन्त्री त फसेन।
भने अब सक्यो यो कम्बोडिया।
त्यो बेलाको सञ्चालक समिति, त्यस बेलाको सञ्चालक समितिको अध्यक्ष नपर्ने, फेरि चाहिँ के त भने अब चाहिँ उसको त्यसको चेयरम्यान चाहिँ फस्ने, एमडी चाहिँ नि भनिसकेपछि अब यहाँ बोल्दा कोही नि बोल्दैन, कोही नि बोल्दैन। अनि यिनीहरूले के त भने त्यति गर्दाखेरि पनि कन्ट्रीमा राम्रो शासन चलाइदिए भए त हुन्थ्यो त। यिनीहरू त शासक होइन त नाशक भनिरहेको छु नि मैले बारम्बार।
अब यो
यो त यो अब के डेमोक्रेसी भएन भने यो अब क्लिप्टोक्रेसी, चोरतन्त्र, यो त क्लिप्टोक्रेसी पो भयो त यहाँ त।
कम्बोडियामा केपी ओलीले 32 अर्ब लगानी गरेको कुरामा दुर्गा प्रसाईले झुटो बोले, प्रमाण पेश गरे, उनको गलत हो भनेर आरोप लाग्यो, उनी पक्राउ परे। तर अदालतले त उनलाई दोषी त ठहर गरेन, दोषी त अर्को पक्ष हुनु पर्यो नि। केपी ओलीको छानबिन कसले गर्ने भने के?
हो त्यही कुरा। अब छानबिन के हुन्छ त, जब यो व्यवस्था जान्छ अनि छानबिन हुन्छ। तर इतिहासले के गर्दैन, माफी गर्दैन। हेर्नुहोस्, अपराधीलाई इतिहासले माफ गर्दैन।
तपाईँले यो व्यवस्था जान्छ भन्नुभयो नि, यो व्यवस्थामा अवस्था परिवर्तन गर्न सकिन्छ भनेर रवि लामिछानेले कुर्ली कुर्ली भाषण गरेको तपाईँले सुन्नु भएको छ नि,
त्यही भएर त त्यो सुनेर त फस्नुभयो नि उहाँ, फस्नुभयो नि।
फस्या हो उहाँ, गल्ती गरेर
अब होइन, गल्ती गरेको हो त उहाँले सुरुदेखि नै विचार गरे भए उहाँलाई चाहिँ के त भने मैले फेरि दोहोऱ्याइदिएँ तपाईँलाई, माग्नेलाई चिट्टा परे जस्तो भएको थियो। संसारमा के त भनेदेखि चाहिँ पार्टी खोल्या 6 महिनामा 21 सिट कहीँ पनि छैन। भाजपाले 2 सिट ल्यायो, तर उहाँ प्रतिपक्षमा बस्ने के त जसलाई गाली गर्नुभयो, नो not eigen भन्नुभयो, ओपन थिएटर अहिलेतिर डाँडै मनाकको डाँडै भाँच्ने, ओलीबाई करप्ट हुन्, यिनले त्यही करप्टको गृहमन्त्री बन्नुभयो नि त उहाँ। बरु ठुलो मान्छे बन्न जानुभएको थियो, तर उहाँलाई थाहा भएन बिचरा, ठुलो मान्छेको ठुलै शत्रु हुन्छ भन्ने कुरा थाहा हुनु भएन। जति ठुलो भयो, जति माथिबाट खस्यो त्यो खतम हुन्छ। हेर्नु, सिँढीमा लड्ने त्यस्तै हुन्छ जाने, भुइँमा लड्छ, माथि माथि चढ्ने मान्छे लड्नु हो, लड्ने सही फेरि जेल पर्नुभयो, कस्टडीमा बसेको बेला नारा जुलुस निकाल्न थाल्नुभयो फेरि।
भुइँमा हिँड्ने मान्छे भुइँमै लड्छ, केही फरक पर्दैन।
उहाँले थाहा पाउनु पर्ने, जब कस्टडीमा बसिसकेका मान्छे नारा जुलुस निस्किँदैन भन्ने कुरा। उहाँ नारा जुलुस त्यो मात्रै नभएर आफ्नो समूहलाई लिएर हिँडिदिनु भयो। त्यो गर्नाले गर्दा उहाँको पार्टीको नामै कसैले लिन चाहेन। अब त यो त यस्तो पो रहेछ, आखिर त आर त उ त गरिदियो, अब सांसद पद पनि गयो हेर्नुहोस्।
निलम्बन भने त गएको हो र।
होइन, निलम्बन भने अब कहीँ कति कति भने अनि 7 वर्ष जेल ठोकिदियो भने 5 वर्षमा त कस्तो कुरा गरेँ तपाईँले नि, कि जेलमा ननिन्
उहाँलाई राज्य व्यवस्था समितिको सभा के अरे सदस्यबाट पनि हटाए आज, होइन, सांसद पद पनि गयो।
होइन हट्छ भने
तर यही केसमा काङ्ग्रेसका टेकबहादुर गुरुङलाई अदालतले यस्तै गर्दा उनको निलम्बन भएन के?
त्यसमा चाहिँ के होइन यसमा चाहिँ के छ भने
अलिकति पूर्वाग्रह राख्या जस्तो देखिन हेर्न,
होइन त्यसमा चाहिँ दुईवटा रहेछ। के त यो सम्पत्ति शुद्धिकरणमा चाहिँ के रहेछ त, त्यो टेकबहादुर गुरुङ अर्कोमा पऱ्यो हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणमा होइन, ऊ भ्रष्टाचारमा पऱ्यो।
भ्रष्टाचारमा पर्यो
यसमा चाहिँ ऐन व्यवस्थै रहेछ त्यो हुने भनेर
भनेपछि अब रवि लामिछानेलाई यिनीहरूले प्रति
होइन। अब यसरी अदालतले नसुनाएको कुरामा यसरी जान्न हेर्नुहोस्। तर रवि छानेजी धेरै अप्ठ्यारोमा पर्नुभयो। उहाँ भन्नुभयो अवस्था ठिक होइन, व्यवस्था ठिक, अवस्था परिवर्तन गर्न जानुभयो। तर के त भने भट्टीभित्र पसेर रक्सी खाएर आइन दुध खाएँ भने पत्याएन मान्छेहरूले। त्यही करप्ट दुईजना बिचमा राखेर के त ओलीजी कहाँ खुब चाकडी गर्नु धाउनुहुन्थ्यो।
अनि मैले भन्दै थिएँ जब ओलीजीको धाप पर्यो लामिछानेजी तपाईँ जानुभयो, जस्तो हामीले दसैँमा बोको काट्ने बेला सिँगार्छौँ नि, पहिला सिँगार्छौँ नि त, त्यो सिँगारिनु भयो। अब बलिको बोको त होइन भने उहाँले केही गरे त हो नि त,
बलिको बोको बनाए होइन, तर गरे उहाँले मात्रै हो त।
त्यो होइन, यसो हुन्छ होइन होइन त्यो त्यसमा चाहिँ होइन होइन त्यो कुरा के हुन्छ भने जसलाई उजुर परिया हुन्छ त्यसैलाई अरूलाई उजुर नपरेले गर्दा उसले पनि गरे उसले पनि गरे हो भनेर होइन, उजुर त पर्न पऱ्यो नि त।
88 अर्ब सहकारीको रकम अपचलनमा उहाँ मात्रै हो त दोषी, तर उहाँको नाममा उजुर मात्रै पर्ने, अरूको नाममा उजुर नपर्ने
किन परेन त्यो त अब तपाईँ सोध्नु त बाबा किन परेन भने मैले लिए खेता मात्रै के त भने मुद्दा पर्ने, उसको खेता चाहिँ किन परेन भनेर
भनेपछि अब रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के देख्नुहुन्छ त? माइनस रवि लामिछाने
भए होइन। अब अन्धकार भविष्य, टाउकै गइसकेपछि के हुन्छ भने तपाईँ टाउकैमा ट्युमर भइसकेपछि हात गोडो चल्छ। त्यस कारणले अब अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ धेरै अप्ठ्यारो स्थिति छ। हेर्नुहोस्, कसैले पनि ठाउँबाट के गरेन त काम गरेन।
भने रविको पनि स्थिति,
अब रविको स्थिति गयो नि पुरा, मैले भने नि त ब्रेनमै ट्युमर भइसकेपछि हात गोडा चल्दैन। त्यस कारण उहाँहरूले के गर्नु हुँदैन थियो भने यदि उहाँ साँच्चै राजनेता भइदिएको भए उहाँले के गर्नु हुँदैन त, जसलाई पनि राजनीतिमा जेल पनि जानुपर्छ, फुलको माला पनि लाउनुपर्छ, जुत्ता माला पनि लाउनुपर्छ, ढुङ्गा पनि खानुपर्छ। त्यो राजनीतिका पाटाहरू हुन्। त्यो चाहिँ त्यो के त भने उसले गरेको कामको सिलसिलामा जनताले मूल्याङ्कन गर्छ। कतिखेर माला लगाइदिने, माला लगाइदिन्छ।
तर जनता त पुरै रविको पक्षमा जस्तो देखिन्छ नि त।
होइन होइन, देखियो त बाबा, त्यो देखिनु हुँदैन त, कुठाउमा देखियो नि। कुठाउमा किन देखियो भनेदेखि चाहिँ जब उहाँ कस्टडीमा परिसकेपछि, पुलिसको कस्टडीमा बस्दाखेरिसम्म त अपराधी त हुँदैन। उहाँ यदि राजनीति भने त के भन्नु पर्थ्यो भनेदेखि चाहिँ उहाँ पौडेको रेडियो टिभीले भनेपछि मात्र थाहा पाउनुपर्छ जनताले। त्यही पनि मान्छेहरू गयो भेट्न भने तपाईँहरू नकराउनुहोस् है, म न्याय के त, मलाई न्याय हुन्छ, न्याय मरेको छैन, म न्यायको कठघरामा छु।
उहाँले त जुठो सरकार जुठो पर्यो भनेर त
अब उहाँले के अन्टसन्ट गर्न थाल्नुभयो, अब सरकार मऱ्यो हामीलाई जुठो लाग्यो भनेर पुत्ला जलाउन थाल्नुभयो। अनि सुतेका फोटाहरू भाइरल आफैले गराउन थाल्नुभयो।
आफैले गर्नुभएको थियो।
अब नत्र भने किन त भने अनि अब त्यो पुलिसले के मतलब भने त्यो सुत्या फोटो नाङ्गै त छैन, सिरकै उडिया छ होइन।
के उद्देश्य, के प्रयोजनको लागि
होइन, त्यो मैले कुरा बुझिनँ। हेर्नुहोस्, जस्तो हामीहरू त्यहाँ भित्र पस्दा त्यस्तो किताब सिताब त के पत्रिका हेर्नै पाइँदैन थियो, पुरा भिआइपी छैन, कस्तो राम्रो कि सिरक खोल्न वा सिरक उड्यो भने हो कि त्यो देखाएको मतलब। अनि भन्नुभयो।
त्यो पनि काम लागेन।
अनि चितवनमा मलाई के गर्यो त भने होइन होइन मानव अधिकार बाबुराम भट्टराईमा मानव अधिकारको कुरा गर्नुहुन्छ, पढाइराखेका मास्टरलाई मार्दा उहाँलाई के भन्छ मानव अधिकार भएन।
मानवाधिकार दुर्व्यवहार भयो,
सविता भनिराखेका पण्डित मार्दाखेरि उहाँलाई मानव अधिकार भएन। अब उहाँलाई मानव अधिकार खोजी भयो हेर्नुहोस् अहिले आएर नि। त्यस कारण यिनीहरूलाई के छ, आफूलाई पढ्दा मानव अधिकार हुन्छ, अर्कालाई मानव अधिकार हुन्छ। र त्यहाँ पुलिसले त्यो भित्रको किन ल्याउने भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आज तपाईँकै उसमा होइन, मैले चाहिँ रवि लामिछानेको विषयमा त्यो पनि नचाहिँदो भनेको थिइनँ। नन भेज कति गाली आयो हेर्नु, अत्यन्तै गाली आयो।
तपाईँलाई अत्यन्तै गाली आयो। हो,
मैले त राम्रो कुरा गरिराखेको छु। जब कस्टडीमा परेका मान्छेको लागि नारा जुलुस गर्नु हुँदैन। राति लग्यो, मैले बुझेँ चितवनमा, दिउँसो त लानै नसक्ने भएपछि राति नलगेर के गर्ने है? अनि मानव अधिकार, अपराधमा मुसिसकेका मान्छेको मानव अधिकार त्यो पनि मौन हुन्छ हेर्नुहोस्। र त्यस कारणले चाहिँ के त भन्नुहुन्छ भने उहाँहरूले के गर्नुभयो, अति गर्नुभयो। गरिसकेपछि त्यसैमा फेरि सबै लय लयमा के त उहाँहरूको सांसदहरू लाग्नुभयो। एउटा सांसदले भाषण गर्नुभयो, त्यही अध्यक्ष हुन रहेछ। उहाँ नमरन्दिएसम्म उहाँ नै अध्यक्ष हो, उहाँ नै कार्यवाहक हुनुभयो।
आज उहाँ कार्यवाहक हुनुभएको छ, जम्मै कार्यवाहकले चलेको छैन त रासोपा।
त्यस होइन, त्यस कारणले कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि केटाकेटीको खेल रहेछ। त्यहाँ पढे लेखेका विद्वान पनि छन्, फेरि कहाँ कहाँ हार्वर्डबाट पढेको भए अरे होइन, अर्थविद, कहाँ कहाँ अब वकिलजीहरू पनि हुनुहुन्छ, त्यहाँ सबै हुनुहुन्छ।
अर्थविद,
त कुरा बुझ्नुभयो, सबै हुनुहुन्छ।
ब्याङ्कर पनि त्यही हुनुहुन्छ,
र त्यस कारणले कुरा के त भने सबै मिलेर के गर्नुभयो त भने त्यो उसलाई चाहिँ बर्बाद गर्नुभयो रविलाई रासोपामा।
सबै हुनुहुन्छ। अब त्यो पार्टीको भविष्य कसलाई? रासोपामा
होइन, एकजना मान्छे जाने बित्तिकै चुप लाएर बस्दिया भए केही हुँदैन थियो।
कस
तपाईँको कुरा खोमबहादुर खड्काजी कम पावरफुल हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। तपाईँ सल्यानको दाङको मान्छे, नेपालमा के थियो भने ऊ कस्टडीमा पर्दाखेरि त उसले त नेपालै जलाइदिन्थ्यो। त्यस कारण संसारमा के हुँदैन भने कुनै पनि कस्टडीमा परेका मान्छेको नारा जुलुस गर्नु हुँदैन। उहाँलाई केटाकेटीपन भयो।
नारा जुलुस गऱ्यो भने म निस्किन्छु, त्यसले झन् मुद्दा कसिन्छ भन्ने कुरो उहाँले थाहा पाउनु भएन।
उहाँको बयानहरू सुन्दा नि हाँस उठ्दो क्या, चेक सिग्नेचर गरेर राखेका चेक कसैले दुरुपयोग गर्यो अरे के, त्यस्तो पनि हुन्छ र?
अब हाँस उठ्दैछ, दुर्गो गर्यो, पैसा अर्कैले राखिदिनु गयो, पैसा राखिदिन जाने मान्छेलाई जेलमा हालियो।
के हो के हो केटाकेटी खेले जस्तो छ।
के हो के हो, अनि मलाई केही पनि थाहा छैन।
अनि उहाँको बिहा गर्न 50 लाख दिने भरत जङ्गम पनि जानुभयो त फेरि, भ्रष्टाचार विरुद्धका पिता हुनुहुन्थ्यो,
अनि ओ भरत, अब मलाई सबैभन्दा चित्त दुख्यो भरत दाई गएको। अब भरत दाई त जान्नुपर्ने हो, उहाँ त त्यो त भ्रष्टाचार विरोधी आन्दोलनमा लागेका पिता, भ्रष्टाचार विरोधीको पिता, उहाँको त किताबहरू पनि कहाँ कहाँ अरेबियन भाषा शुद्ध भएको मान्छे, उहाँलाई कसरी छिटो हान्यो हेर्नुहोस्।
पिता।
र त्यस कारण होला उहाँ जन्मिँदै उहाँलाई छैटीमा के थियो, यति यो बेला यो चाहिँ जेल बन्यो भनेर लेखेको थियो होला। र त्यसमा अस्ति मात्रै चाहिँ रोहित भण्डारीले के त उहाँलाई सोध्नुभयो एक सहकारीको विषयमा, भए तपाईँले बढी सोध्नुभयो त्यस कारण तपाईँलाई मुद्दा हाल्छु, नत्र भने के त भने तपाईँले त्यो गरे प्रश्न फिर्ता लिनुहोस् भनेर झगडा गर्नुभयो फेरि रोहित भण्डारीलाई, आजको प्रेसलाई नि है कि ल ल ल फिर्ता लिइहाल्नुहोस्, त्यो किन सोधे मलाई। त्यस कारणले राजनीति भएपछि यस्तै हुन्छ। त्यस कारणले कोही पनि मान्छे के रहन्छ त पोख्त रहन्छ। यी ओडा चलाउन नसक्ने राज्य चलाउँछ भनेर हिँड्दा यो दुर्गति भएको हो। त्यस कारण यो त क्रियास त अब अवसम्भावी छ। तपाईँ हामी मैले फेरि दोहोऱ्याएर के भनिदिन्छु भनेदेखि चाहिँ नि यो व्यवस्था सुतेर भोलि बिहान अर्कै व्यवस्था उठाउन सक्छौँ हामी, त्यो अवस्था गएको छ हेर्नुहोस्। यति क्रुसियल पिरियड अब देशमा के गर्दैन त आउँदैन।
अब जस्तो तपाईँले भन्नुभयो नि राजनीतिले कोल्टे फेर्ने सङ्केत भयो, राजा ज्ञानेन्द्र नेपालगञ्ज हुँदै लखनऊ जानुभएको छ, यो कुम्भ मेलाको यात्रा मात्रै हो कि त्यहाँभित्र राजनीतिक कुनै कारण पनि छ अथवा केही पाक्दैछ?
राजनीति गर्ने मान्छेहरू राजा प्रजाहरू हिँड्दाखेरि कुम्भ मेला मात्रै नुहाउनु त जाँदैनन् हेर्नुहोस्, बुझ्नु भएन कि।
हजुर,
वार्ता यदि चाहिँ नि राजाहरू के त भने यसै भने होइन, उनीहरू के त भने नचाहिँदो ठाउँमा सही गर्दैनन् होइन। र त्यस कारणले के त भने आफू बचेर राजा ज्ञानेन्द्रले जहाँ पनि सही गरिदिने भयो भने त तपाईँको चाहिँ नि अस्ति नै त्यो झापाबाट उहाँ जानुभयो नि लास्ट इयर 2 वर्ष पहिले, त्यसमा गलाउन सकिन्छ कि भनेर इन्डिया लागेको थियो, गलाउन नसकिने भयो। नसकिएपछि अब चाहिँ नि राजालाई यो राज्यमा चाहिँ के त भने राजा इन्डियालाई चाहियो हो, राजा इन्डियालाई चाहियो, मैले अब आज भने मैले। र त्यस कारण यी सबै तिरस्कृत हुँदै गएर अनि ओली महाराजको निम्ता खतम भयो, आर्जु म्याडमको के गर्यो त परराष्ट्र मन्त्रीलाई नभेट्ने भयो। दुनियाँ चाहिँ यो बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरमाथि पहिरो छ भनेर गीत गाउँछ। त्यस कारणले कालो बादल मडारिदिएको यो
भने ओलीको भारत भ्रमण चाहिँ क्यान्सल भयो
होइन, त्यो भन्न सकिँदैन। अब के अब गए पो के मतलब आएर भने तपाईँ कस्तो कुरा गर्नु, जबरजस्ती गरेर क्र्यास गरेर गयो नि त आर्जु म्याडम त्यही मिलाउनु जानुभएको कसैले भेट्दैन भनेपछि यसबारे बुझ्नुहोस् न बाबा तपाईँ नि।
भनेपछि नेपालको राजनीतिले कोल्टे फेर्दैछ।
त्यही सिम्टम त्यही देखिन्छ, सिम्टमले को कुरा गर्ने हो
पुस महिनाभित्रै कि अलिकति समय लाग्ला?
होइन, धेरै समय नलाग्ला, यो पुसभरिमै केही होला
अब केपी ओलीले यो सरकार ढल्दैन, 18 महिनापछि देउबालो दिन्छु दिन्छु भनिरहेछन्
होइन। त्यो चाहिँ होइन, यो चाहिँ के छ भन्नुहुन्छ नि, त्यो भन्नुको मतलब के त भने रजनीशले लेखेको छ, के भनेको छ, के भनेको छ भने यो दोकानमा राम्रो मिठाई पाइन्छ भनेर लेख्नुको मतलब चाहिँ हिजोसम्म नराम्रो बेच्थ्यो है भने चाहिँ ढल्लै छ, सबैले उहाँले पाठै गर्नुभएको छ, सरकार ढल्दैन, शेरबहादुरजी पनि त्यही भन्नुहुन्छ, ओलीजी पनि त्यही भन्नुहुन्छ।
भने सरकार ढल्दैछ र ओलीले ढल्दैन
त्यो भनेको मतलब के त भने ढल्छ, त्यो त्यसरी बुझ्नुपर्छ कि आत्तिएका छन्, यी आत्तिसकेका छन् हेर्नुहोस्, नसकेपछि आत्तिनु पऱ्यो नि।
भने आत्तिएका छन् होइन?
भागवत बन्न बसेका पण्डितले मनपरी भागवत बन्नु थाल्यो भने त्यो पण्डितलाई त्यहाँ टेकाउँछन्, पिटेर लखड्छन्, त्यही पण्डितलाई टेकाउन लाउँछन्, पक्का छ, त्यसमा चाहिँ फरकै पर्दैन हेर्नुहोस्, फरकै पर्दैन।
भने तपाईँले भनेको जस्तो डिजास्टर अब चाहिँ पक्का हुँदैछ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्।